गाउँकी बठिया है तू, त्यो रूपले मेरो प्राण लैजान्छ कि
ल खतरा नाच भइरहेछ।
यो यहाँ चाहिँ थौडार नेरो जाने बाटो नेरो, यहाँ उकालो नेरो हो के, होट र बसन्तीको घरदेखि पछाडि हो के। अरे सगरमाथा स्कुलदेखि माथि हो के। अँ के, नाच हेर, नाच बौलिया।
तोहर बदमाश रात के विकेट गिरावे, तोहर बदमाश रात के विकेट गिरावे।
ल।
मलाई लाजले तमलाई चट्ट सलाम छ।
हाम्रो
आँखा लाजले मलाई लाजले तमलाई चट्ट सलाम छ।
पुष्करजी नाच्नुहोस्। ल ल ल ल नाच। ल ल ल ल ल ल।
के
केमा
भाग्छ रे रोहितको नाम के? अझ। लास्टमा लग जाने, लग जाने, लग जाने बाइक।
ल ल, काकाको नाचो सबैले हेरौँ।
आउँछ भित्र बस्छ।
ए अरू के सब?
वडा नम्बर 9का सदस्य।
भित्र बस्छ, एक खायो अन्त।
कहाँ म खान्न।
आउनु।
ल ल गाना लगाइदियो, गाना लगाइदियो।
वडा नम्बर 9का
वडा सदस्य
काङ्ग्रेसका सदस्य हाम्रो आदरणीय माननीय काकाज्यूलाई स्वागत छ। काका, ओइ काका,
ल ल ल आएको आएको आएको। ल ल
यो पहाडिया बिग्रियो, यो पहाडिया बिग्रियो, यो पहाडिया बिग्रियो,
तपाईँलाई आज कतिको मनोरञ्जन भइरहेछ त?
रमाइलो लागिरहेको हिँडेर हो।
रमाइलो लागिरहेछ। हजुरको हिँडेर हो, बहुत राम्रो नाच्नु रहेछ हजुर।
हिँड्नु हो 2 मिनट जस्तो।
हजुर बहुत राम्रो नाच्नु हुँदो रहेछ के
नाच्न त 50 वर्ष 47 वर्ष भयो कि, तर के गर्ने अब जवानीमा त कस्तो नाच्यो कस्तो नाच्यो, तर कलाकार बन्न सकेन।
हजुर। नै हजुर।
सबभन्दा पैसाले गर्दा कलाकार बन्नलाई पैसा चाहिन्छ।
केशव पनि छन्।
तर मेरो भान्जालाई मैले कलाकार बनाएको छु।
हजुर
काठमाडौँमा
लोकदोहोरी साथ पनि खोलेका छन्।
हजुर हजुर।
अनि अनेक गिरी भन्ने नाम छ, हेर्नु भुवन केसीले पनि चिन्छन्।
हजुर हजुर।
अनि तपाईँले अरू के सोध्नुहुन्छ भने भन्नुहोस्। यी काम गर्दा गर्दै औँठो काटिएको।
ए
म फर्निचरमा काम गर्छु।
हजुर।
2052 सालमा म सिप विकास तालिम केन्द्रबाट ट्रेनिङ गरेको हुँ।
हजुर।
प्रमाणपत्र पनि छ।
हजुर।
अहिले गएर ल्याइदिने म ल्याइदिन्छु, हिजो नजिकै घर। अनि साँच्चै कुरो म रमाइलो
नै तपाईँ गजब, तपाईँ बहुत राम्रो नाच्नु हुँदो रहेछ।
नाच्ने गाउने भनेपछि त चाकी पुग्ने ठाउँ भएन, जाँगे दाब्रे चाकी सबै पिस्छु मैले।
हजुर। नाच्नेपछि तपाईँ हुरुक्कै हुँदो रहेछ क्या, जहाँ पनि पुगिहाल्ने क्या।
त्यो रमाइलो लाग्छ होइन, रमाइलो लाग्छ, रमाइलो लाग्छ।
हजुर हजुर।
उमेर त ठुलो भइगयो, कोही उठ्दैनन्, कोही नउठेपछि आफूले रमाइलो गरिदिनुपर्छ, त्यहाँ अरू उठ्छन् क्या, हुन्छ क्या।
ए हो, हजुरको सोच एकदमै राम्रो। गाउँमा भेला हुने राम्रो हुन्छ नि त, चारैतिर रमाइलो गर्ने।
नै पुलिसहरू पनि आयो भैलो खेल्ने बेला, हामी भैलो नखेल्ने भनेर
हजुर
पुलिसहरू आएको थिए, चिनजान छ, सबै छोरीहरू मात्रै छन्।
हजुर हजुर
अब एकछिन पछाडि बन्द गर्छौँ है भने इलाकाबाट आएको थियो। हामी उतातिर गयौँ, भैलो खेल्दै आयौँ।
हजुर
भैलो खेल्दै उताबाट गएर आफ्नै टोलभित्रमा तलबाट गयौँ, यसरी यसरी घुमेर आफ्नो टोलमा मात्र गयौँ, अरू टोलमा गएनौँ कहिले।
हजुर हजुर
सबै छोरीहरू छन्, मेरा दुईवटा छोरी छन्, अर्का दुईवटा छोरी छन्। नानीहरू आउँछ आइहाल्छ, मैले भट्याइदिने मात्रै म।
हजुर हजुर
अनि त्यसपछि फेरि पुलिसको भ्यान आयो, भ्यान त आएन, भ्यान गइसक्यो, उनीहरू आएन।
हजुर
बेलुवा चौकीका पुलिस आयो दुईवटा, सबैले हातमा मास्क लगाएको थिए।
हजुर
अनि सर बन्द गर्नुहोस् अनि भने, सर किन भन्यो भने चाहिँ चिनजान हुन्छ नि।
हजुर। चिनजान छ हजुरको, त्यस्तै मान सम्मान छ यहाँ, त्यही भएर नि त नि।
त्यो नै र फेरि तिनीहरूले पनि हेऱ्यो नि, सबैले मास्क लगाएका छन्, सबै केटी मात्र छन्, म मात्रै छु।
हजुर हजुर।
अनि उसले सोधे एउटा कुरो, सबै केटी मात्र छन्, तपाईँ किन केटो मान्छे हुनुहुन्छ, सबै मेरा छोरी हुन् भने।
सबै छोरीहरू तपाईँमाथि जिम्मेवारी गएर गयो।
सबै हुन् भने नै उसले सोध्यो, मेरा मात्रै होइनन् कि मेरा दुईवटा छोरी छन्, अनि अर्को घरका दुईवटा छोरी छन्, अर्को घरका दुईवटा छोरी छन्, सबै छोरी हुन् यिनीहरू।
हजुर हजुर हजुर
अब उनलाई सोध्यो, हो अङ्कल हुनुहुन्छ, अङ्कल भएर मात्रै भैलो खेल्ने, कहाँ रातिमा भैलो खेलिदिनु त अनि भयो।
हजुर
त्यसपछि ल हुन्छ सर बन्द गर्नु ल अब भने, ल हुन्छ 9:30 बजेको थियो, 8 बजे बन्द गर्न भनेकोमा 8:30 थियो, बन्द गर्ने भनेर एउटा गएर बन्द गरेँ।
हजुर।
पछि
तपाईँको यो कामको क्रममै गएको त यो औँला भाँचेको, यो औँला तपाईँको काटेको के कामको क्रममै हो?
हजुर यो काम गर्ने बेला यसरी काठ पड्केर, यो मात्रै होइन, यो नङ पनि काटिएको, यसको पनि यहाँसम्म काटिएको थियो, यो भरि त ठिक भइगयो, यसको भरि काट्नै पर्ने भयो।
हजुर हजुर। ए
यो भरि नङ धिरा धिरा भएको थियो, मैले जबरजस्ती तान्न पठाएँ, फाल्न पठाएँ।
हजुर। आजभोलि तपाईँले फर्निचर कहाँ सिफ्ट गर्नुभएको छ त?
मैले त घर घरमा गएर काम गर्छु।
ए घरहरूको।
तपाईँको 59 सालमा बिजौरी पहिलो फर्निचर राख्ने मान्छे म हुँ।
हजुर
2052 सालमा सिप विकास तालिम केन्द्रमा ट्रेनिङ गरेको प्रमाणपत्र पनि छ।
हजुर
अहिले हेर्नुहुन्छ भने घर मेरो यहाँ नजिकै छ, ओरिजिनल प्रमाणपत्र देखाइदिन्छु।
हजुर
श्रम मन्त्रालयले लेखेर दिएको प्रमाणपत्र छ, त्यसरी मान्छे मान्दैन, ल्याउनुहोस् भने म ल्याइदिन्छु।
हजुर।
अहिले
नै पर्दैन तपाईँको सिप अनुसारले गर्दा त चिनिने हो नि त मान्छे। सिप अनुसारले गर्दा तपाईँको कहिले हुन्छ त्यस्तै अवस्था आउँछ, स्थिति आउँछ होइन?
मलेसियामा 4 वर्ष बसेँ। मलेसिया
हजुर। तपाईँले उतैतिर सिकेर आउनुभयो कि तपाईँ यहीँ आएर सिक्नुभयो?
यहाँ सिकेर फर्निचर बेचेर मलेसिया गएको,
ए फेरि आएर फेरि यहाँ आएर गराउनु भयो?
यहाँ आएर काम गरेँ फेरि अरूकोमा।
हजुर
अनि त्यसपछि फेरि 1-2 वर्ष काम गरेँ, फेरि कतार गएँ, 1.5 वर्ष कतार काम गरेँ।
हजुर हजुर।
अनि कतारमा काम गरेँ, मलेसियामा त पासपोर्ट दिँदैन थियो। कतारमा गएपछि 1 वर्ष राख्यो उसले।
कस्तो तपाईँको टेबलहरू, बेडहरू, सोफाहरू बनाउने हो कि सबै काठको सबै सामानहरू?
केही छोड्नुहोस्, यिनी छोडेर कामको सिपको लागि कुरै छोड्नुहोस्, कम्प्युटर हानेर निकाल्नुहोस्, कस्तो डिजाइन भन्छ त्यस्तै सामान तपाईँ ल्याउनु पर्छ, त्यो बनाउन सकिन्छ।
हजुर हजुर। तपाईँको काठको मतलब कुट्ने काम सबै हुन्छ तपाईँको, मतलब मूर्तिहरू बनाउने काठको?
तर हाम्रो नेपालमा त्यो हुँदैन कि, हाम्रो नेपालमा त्यो हामी हेर्छौँ नि, हानिकन हेर्छौँ नि, अनुसारको त्यो सामान हुँदैन, विदेशमा हुन्छ, नेपालमा हुँदैन क्या त्यो।
हजुर हजुर हजुर। त्यो भएपछि तपाईँले यहीँ पनि गर्न सक्नुहुन्छ।
कतिको गर्यो ल्याउनुहोस्।
भने कस्तो भन्ने हो भने त्यही काममा विदेश गइयो, 4 वर्ष मलेसिया, 1.5 वर्ष कतारमा बस्यो भनेपछि सबै थाहा छ। यहाँको जस्तो मेटल यहाँ पाइँदैन र यहाँको जस्तो मेटलको बनाउनै सक्दैन र। यसरी यहाँ हुन्छ नि, यहाँ आएपछि सब मजाले हो, सब यहाँ आउने हो। त्यसमा मेटल हुनु पर्यो कि त्यो सामान हुनु पर्यो कि पहिला बिस्तारै बिस्तारै आइरह होला।
पहाडी
र एउटा कुरो घर यहीँ नजिकै छ, मेरो घर यहीँ नजिकै
घर नजिकै छ भन्नुभयो।
अनि यति नै सोध्नुला, यो घरमा आएको छु नि, यो घरको पट्याले जहाँदेखि खेत लाउँछ नि त्यो गरी यतातिर मेरो घर छ
सर प्लिज एक ठोटालो बाटो एक ठोटालो बाटो।
हजुर।
उत्तरतिर।
अर्न उहाँ जान्छन् घोङ्गी लिन।